आज चाहिँ है हामी चाहिँ यता मन्दिर गएर आएको गाइज। अब यो अकेला देवी यहाँ दर्शन गर्न आएको गाइज। अब चाहिँ नि उतातिर भिडियोहरू भ्लग चाहिँ नि बनाइएन किनकि ढिलो भएको थियो। बिहान यहाँ मन्दिर बन्द हुन्छ भन्ने सुनेर हामी चाहिँ रकेट आइदिएको अनि भ्याप्पै पसियो। अनि त्यति ख्याल पनि आएन, बिर्सिहाल्यो कि भ्याप्पै भनेर। अनि यहाँनिर तल झरिसकेको छौँ हामी। अब भ्लग बनाउन चाहिँ नि यहाँ बल्ल यसो स्टार्ट गर्दैछु गाइज है। ल अब हेरौँ। अब यस्तो छ गाउँ ठाउँ है, राम्रो रहेछ। यो चाहिँ नि हामी चाहिँ बुटोलदेखि आएको, बुटोलदेखि यहाँ वालिङ नपुग्दै बायाँटारीदेखि भित्र जिरोदेखि माथि, बायाँटारी जिरोदेखि फेरि माथि माथि जिरो होइन, राम्रो तल जिरो होइन, अनि तलको बायाँटारी जिरोदेखि यता माथि चढ्ने रहेछ गाइज। यता माथि छ बायाँटारी 2 किलोमिटर। ल गाइज, ल।
जे होस् बाटो राम्रो रहेछ होइन?
यता यो क्यामेरा यता वालिङ साइड चाहिँ पुरा पिङ्क हो क्या गाइज घरहरू, तपाईँहरूलाई थाहा छ कि नै? पिङ्क सिटी हो नि त वालिङ, होइन?
हजुरले फेरि मेरो अगाडि खाने
गाइज हामी चाहिँ फेरि पनि चिउरेको पुल आइसकेको छौँ। माथि वहाँ ड्रोन उडाइरहेको छ।
हरियो देखियो के त।
हाम्रो के अरे ग्रह सबै जान्छ अरे।
ल गाइज पारी पुग्यो भने चाहिँ ग्रह कटिङ कठिन छ, माथि मन्दिर छ। हामी चाहिँ त्यहाँ माथि डाँडामा पुगेर आएको गाइज। हामी चाहिँ माथि टप डाँडामा पुगेर आएको गाइज। अघि नै यसरी पुगेर यसरी निस्केर यता पुगेर यसरी घुमेर यता आएको।
त्यहाँ
ल ल ल ल है गाइज, दामी छ। अनि के छ त नि बबी हालखबर?
ठिकै छ, ठिकै छ।
ल यस्तो छ। नुहाउन जाने हो दब्केर तलतिर।
अब त्यति दुःख नगरौँ होला।
ओ त्यहाँबाट यस्तो गोली यहाँ पार्दैमा CBR 600 कुदाउने सिधै तल
एउटा जान्छ यार।
सकिन्न।
बाबु त्यो डाँडामा जाऊ न। ए उसमा जाऊ। ए उहाँ जाऊँ है।
कुवा
उहाँ के? सबै
यतातिर खै डढेलो लाग्यो जस्तो हो।
कहाँ?
यता।
मरमकोट, मरमकोट बाटो अप्ठ्यारो त्यहाँको त झन्। हेलो गाइस, हामी चाहिँ यहाँ बसेर नास्ता सास्ता खाएर अब कहाँ जानु लाग्यो? सुरुङतिर होइन।
हामी चाहिँ नि यहाँ मिरमिर ड्याममा सुरुङमा जान लागेको। यहाँनिर चाहिँ नि चटपट सटपट नास्ता सास्ता एक्सट्रिम हानेर फुल्ली जोसमा अब यो माथिको बाटो सर जाने हो। हामी आमामाको हामी चाहिँ है यहाँनिर ड्याममा आइसकेको छौँ।
बाइक पनि बस्छ त्यहाँ।
यस्तो छ ठाउँ चाहिँ राम्रो रहेछ है, खतरा छ। यो चाहिँ नि ड्याम है मिर्मीको, दामी छ।
हाम्रो माथि बस्ने बाबा
हामी चाहिँ यता वालिङदेखि निस्केको, अब यहाँसम्म आयो।
यता
यहाँदेखि पारी निस्केर उहाँ पारी निस्केर उहाँदेखि रुद्रबेनी निस्केर रुद्रबेनीदेखि अनि रिडी निस्केर
अघि कहाँ हो टनेल?
टनेलै पाएन त नि। अनि उहाँ नि त्यहाँ अनि रिडी निस्केर रिडी पाल्पा हुँदै हामी बुटोल निस्किन्छौँ गाइज है त।
जाऊँ न। त्यहाँबाट हाम्रो घर बिजुली लाने हो न।
यहाँदेखि चाहिँ यो बिजुली चाहिँ यहाँदेखि उत्पादन गरिएको हो है गाइज है।
भन्छ नि त मम्मीले मिर्मी भन्छ नि त मिर्मी जाने
गाइज ल हामी चाहिँ पहिला हामी मुस्ताङ जाँदा चाहिँ त्यो पारीको बाटो गएको थियौँ न भाइ, त्यहाँदेखि फोटो हामीले खिचेको थियौँ।
अँ
देख्नु पाउनु।
ओहो वाउ, त्यतिखेर त झन् बबाल निलो देखेको थियो है।
अँ, त्यतिखेर सफा थियो।
यो लास्टै गहिरो छ होला है।
छैन।
हुन्न।
ल गाइज है,
उनी यहाँबाट आउनु तिमी म हेर्नु फेरि।
क्या मस्तको जिन्दगी है।
अनि भाइ कस्तो भइरह त?
हजुर
भाइ यहाँ आउनु हेर्न।
यहाँ हेर्नु न, यहाँ हो, यहाँ त चिप्लिन पाए त मजा हुन्छ होला।
जाऊ जाऊ जाऊ, ऊ त्यहाँ तल गएर बस।
बाबु यता
अँ
यो त के ठुलो भयो।
ल भाइ चाहिँ त्यहाँ सोध्न गएको छ एउटा दिदीलाई टनेल कता छ भनेर है। खास हामी टनेल पनि पसौँ भनेको थियो भाइ, दुईजना पुरा गो पारामा रन्किँदै टनेलभित्र जाम बनाएको भेटिएन। पानी पर्ला जस्तो भएको थियो गाइज है, अहिले चाहिँ त्यस्तो छैन, ठिक छ मौसम, यत्तिकै भएको भए बवाल हुन्छ।
घाम लाग्यो।
म त अघि रेनकोट किन्न मन लाग्थ्यो, अनि के रेनकोट किनिराख्नु भनेर फेरि किनेन।
भाइ
ल गाइज है, हामी यो यसको यो छेउ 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 वहाँ पुगेको क्या।
ए पागल, हामी यहाँ जानु त ऊ तलैबाट रहेछ जाने।
अनि तलैबाट त उनी जाने हो, वहाँ निस्किएर हो उता निस्किएर यस्तरी तल निस्किने फेरि। गुर्केलाउ है भाइ, गुर्केलाउ भाइ, तल जाऊ। अनि कतिवटा सिँढी रहेछ, गन्दै गन्दै माथि उक्ल। ल बबी
ए कबर
त्यही हो रे, त्यही हो गुफा।
कहाँ? त्यहाँ तल।
हो
ल जाम।
तल जाने होइन,
मरिहाल्छु।
अँ अँ
अनि पारी जाने, अनि त्यो यस्तो पिपलको बुँदा अरे त्यसको साइडमा अरे गुफा, त्यो बाटो ऊ यहाँसम्म आउँछ रे, तर बन्द अरे।
अँ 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 क्या बन्द छ, मैले हेरेको थिएँ।
अनि फेरि फर्किने, अनि त्यहीबाट उता रिणे निस्किने, कता निस्किने, घर जाने।
ल के भाइ आऊ जाम छिटो।
कहाँ
ऊ गन है
अरे
कति छ भाइ?
भाइ, नन स्टप है, त्यहाँ रोकिन भएन, रोक्यो भने फेरि तलबाट दुगार्छु मैले।
भ्याइयो, खतम।
छ नि त भाइ।
26 27 28 29 30 31 32 35 36 38।
81 छ योसँग।
ल ठिक छ। ल गाइज है, हामी चाहिँ नि यहाँ मिर्मी आइसकेको छौँ। बाटो चाहिँ हल्का अफरोडै छ है। भाइ र अर्को दुईवटा भाइ अगाडि अगाडि हिँडिरह। पानी पर्ला पर्ला जस्तो पनि छ मौसम। हामी चाहिँ यहाँ अब पारी निस्किने हो, फेरि निस्किएर निस्किएर अनि घरतिर लाक्छौँ, पाल्पा हुँदै है त गाइज है। अब उहाँ यहाँदेखि उहाँ फर्किन अब फेरि झ्याउ गाइज, टाढा बाटो लगभग लगभग 40-45 मिनटै लाग्दो रहेछ नि त जिरोदेखि यहाँ। यतापट्टि। यही हो। यात्रा सफल रहोस्, धन्यवाद। कालीगण्डकी गाउँपालिका, स्याङ्जा गण्डकी प्रदेश। गाइज हामी चाहिँ एक राइड चाहिँ टन्डेलतिर जान्छौँ है।
अँध्यारो होला।
भाइ।
बनाइदियो भाइकोबाट। फ्ल्यास अन गर्नुपर्छ हाम्रो क्याम्प। लाइट अन गर, लाइट अन गर, लाइट।
अँ,
ल गाइज है, हामी चाहिँ टनेलमा लाग्यो। गाइज, ओए के हो बाटो, यस्तो रहेछ बाटो। ओए भाइले यति हो।
हामी अगाडि जाउँ न साना बाबु।
सर सर ओए
बाबु। ओए उमेश, हामी अगाडि जाउँ भनेको के तिमीलाई?
खतरा सुनिन्छ नि त, लाइट भएन।
लाइट भएन कुदाउनलाई। ल गाइज, हामी चाहिँ टनेलबाट बसेर निस्क्यौँ है। बाबाले आवाज बाइकको आवाज चाहिँ बबाल सुन्ने के, सही मजा आयो यार। तर अलि टाढा लामो भएको भए सही हुन्थ्यो। अनि गएको रहेछ क्या टन्नेल, मजा आयो गाइज है। ल अब अरू ठाउँमा भेटौँ ल गाइज। ल गाइज, हामी चाहिँ नि सुरुङ पनि पसियो है, बाबालाई मजा आयो है।
यहाँ जुन बाटोमा आइयो
तर आवाज चाहिँ बबाल सुन्ने थियो क्या, हेलमेट लाउँदा हेलमेट फुल हेलमेट घप्प लगाएको है, आवाज त वार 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 आमामा बबाल सुन्ने थियो गाइज। यता चाहिँ पोखरी रहेछ। ल हजुर,
दाइ, फुल भिडियो कुन कुन भ्लगमा गरे
फुल भिडियो हेर्नको लागि STM भ्लग्समा हेरिदिनु होला।
गएर हेरिदिनु होला। बनाएन र बनाउँदैन
सबैजना लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त गाइज है।
बनाउनु भइरहेको थियो।
भन्दै
दामी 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 देखेर यसो
भन्दै भन्दै हिँड्दैछु म।
हाले पनि हेर्नु त कसैले होइन के अरे, मैले हेरेँ मात्रै हो। बनाउनु नि बनाउँदैन त्यति।
ल मेर्मीको ड्याममा पानी रोकेर यतातिर पानी चाहिँ खासै, तर हामी चाहिँ भाइ हामी मुस्ताङ जाने बेला यो पानी टन्नै थियो न।
मैले एकचोटि रोकेको चार-पाँचचोटि एउटा एडिट मुस्ताङ पनि यही बाटो गएको। अनि कहाँ गऱ्यो अब? ढोरपाटन पनि यही बाटो जाने भनेको कहिले हो?
जाम्ला नि जाम्ला। ल ल गाइज है, अब फोन पनि अफ हुन लागिसक्यो गाइज है। भ्लग चाहिँ आजको भ्लग चाहिँ अब त्यस्तो खासै त छैन भन्ने हो कि छ भन्ने हो, अब त्यही हो अलिअलि अब चलपल हान्न हिँडेको, खै त के भयो के भयो, मन्दिर सन्दिर पुगियो गाइज है। बिना प्लानिङकै निस्केको भनौँ न, प्लान त बनाएको तर भ्लग स्लग बनाउँछु सोचेको थिएन, अब बनाइयो गाइज है। ल गाइज है, हामी चाहिँ निस्किन लागेको, अब फोन पनि अफ हुन लागिसक्यो है, अब सट्ट निस्किन्छौँ है।
Skies I've never made while I stay in my lane. There's something in the way she moves, keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind.
ल गाइज, फाइनल्ली हामी चाहिँ नि आइसक्यौँ है, बुटवल आइसक्यौँ। अब एकछिनमा घर पुग्छौँ। अब दुईवटा भाइहरू चाहिँ नि आउँदैछ। बाटो अलिकति उस छ नि त यो सिद्ध बाबाको अप्ठ्यारो, त्यही भएर पछाडि नै छ। ल मोबाइलको चार्ज पनि मात्र 1% छ। ल गाइज है, सबैले सेयर गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लग चाहिँ म यहीँ गरिदिन्छु। ल